नेपालगञ्ज सहरभित्र भूमिगत भयंकर आश्रम अनि भयंकर ठूला लडाईँका योजना र रणनीति निर्माण स्थल जुन अहिले पनि छ, जसका बारेमा धेरैलाई जानकारी छैन। आज हामी यस्तो ऐतिहासिक राजनैतिक विषयमा केही खुलासा गर्दैछौँ र हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक नरेन्द्र जङ पिटर र साथमा हुनुहुन्छ प्राज्ञिक व्यक्तित्व सनत कुमार रेग्मी। सनत कुमार रेग्मी त अझ यही भयंकर आश्रम नजिकै जन्मिनु भएको। यी दुई पात्रलाई यो आश्रमका बारेमा के कति जानकारी छ हामीसँग कुरा गर्दै हुनुहुन्छ, त्यो पनि आश्रम अगाडि नै उभिएर।
पश्चिम नेपालको क्रान्तिको 7 सालको क्रान्तिको आधारभूत भूमि तयार गर्नलाई यो घरको, जसलाई कि भयङ्कर आश्रम भनिन्थ्यो त्यस बेला, राणा शासकको दमन हुन थालिसकेपछि रुपैडियामा गएर यो चाहिँ दशरथ चन्द्र आश्रममा फेरियो।
त्यो बेलाको शासकले कसरी थाहा पाएनन् यो चिल्ड्रेन?
अब उहाँ चाहिँ मुगा व्यापारीको रूपमा आउनुभएको थियो र मुगा व्यापारीको रूपमा एउटा घर भाडामा लिएर बस्नुहुन्थ्यो। बाहिर निस्किँदा मुगा सम्बन्धी कुरा गर्नुहुन्थ्यो, मुगा कहाँ कहाँ पाइन्छ, कसले कसले बेच्छ, के गर्छ, यस्तै यस्तै कुरा गर्नुहुन्थ्यो। तर भित्रभित्र चाहिँ उहाँ चाहिँ राजनीतिक सङ्गठनहरू गर्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ थाहा पाएन, थाहा त पायो नि, 2006 सालमा थाहा पाएँ होइन। थाहा पाएपछि सर्वज्ञमानको जागिर चट भयो।
पश्चिम नेपालको प्रमुख सहर नेपालगञ्ज मुख्य बजार त्रिभुवन चोकबाट पूर्व रानीतला हुँदै उत्तर मोडिएपछि एउटा ठूलो पिपल चौतारा भेटिन्छ। नजिकै देखिन्छ गगनगञ्ज मोड। त्यही मोडबाट बायाँ जीर्ण अवस्थाको तीन तले भवन छ। खियालाएको टिनको छानो निकै मक्की सकेको छ। घरभित्रबाटै उम्रेको पिपलको रुख हलक्क बढ्दै गएको छ। पिपलका कलिला र हरिया पातले ढपक्कै ढाकिएको छ खण्डर जस्तो भवन। घरको दिवालमा उम्रेका झारपातले पनि छोप्न थालेको छ। झ्याल र ढोका भत्किँदैछन्। पुरै घर कालो लेउले लिपे जस्तो देखिन्छ। दिवालको प्लास्टर पकपकी पाप्रा उक्किए झैं उक्किन थालेको छ। घरको दक्षिण कबाडखाना छ। फोहोरको रास उस्तै। अगाडि सानो कालो पत्रे सडक छ। वरपरका पुराना घर पनि जीर्ण देखिन्छन्। अवस्था हेर्दा क्रान्तिकारीहरूको थलो भन्दा पत्यार नलाग्न सक्छ। हरेक दिन यही बाटो हुँदै सयौं मानिस आउजाउ गर्छन्। तर राणा शासन विरुद्धको लडाईँमा क्रान्तिकारी योद्धा बस्ने भूमिगत भयंकर आश्रम कसैको नजरमा पर्दैन। कसैले देखिहाले पनि भयंकर आश्रम जहाँबाट राणा शासनको अन्त्यका लागि संगठन, नीति र योजना निर्माण गरिन्थ्यो भन्ने धेरैलाई थाहा छैन। यस्तै रहस्यका बारेमा खुलासा गर्न आज मसँग हुनुहुन्छ यही आश्रम नजिकै जन्मिनुभएका प्राज्ञिक व्यक्तित्व सनत कुमार रेग्मी र नेपालगञ्जकै अर्का राजनैतिक विश्लेषक नरेन्द्र जङ पिटर। हजुरको पछाडि पृष्ठभूमिमा चाहिँ नेपालको क्रान्तिका लागि चाहिँ सञ्चार गृह भनौँ, यो ठुलो सञ्चार भवन त्यो बेला देखिन्छ। तर यो यस्तो खण्डहर भइसक्यो, यो कुनै व्यक्तिको छ, यसको महत्त्व छ, ऐतिहासिक महत्त्व छ, राजनीतिक महत्त्व छ, धेरै खालको यसको यो जगको यो भूमिको महत्त्व छ। यो देख्दा के लाग्छ हजुरलाई?
हरेक इतिहास खण्डहरमा हेरिनुपर्ने व्यवस्था छ र त्यसले आफ्ना इतिहासले सन्देश चाहिँ बोकिरहेका हुन्छन्। त्यसले इतिहास भनेको न मुर्दाको कथा हो, न चिहानघारीको यात्रा हो। यो स्मारक होइन, यसले कि सन्देश इतिहासका कठिन समयमा परिवर्तनको सङ्गीन मोडमा यस्ता चिजले सन्देश दिइरहेका छन्। र पश्चिम नेपालको क्रान्तिको 7 सालको क्रान्तिको आधारभूत भूमि तयार गर्नलाई यो घरको, जसलाई कि भयङ्कर आश्रम भनिन्थ्यो त्यस बेला, पछाडि यताबाट गइसकेपछि यहाँ बस्न नसकेपछि राणा शासकको दमन हुन थालिसकेपछि रुपैडियामा गएर यो चाहिँ दशरथ चन्द्र आश्रममा फेरियो। यसको महत्त्व राजनैतिक, सांस्कृतिक र एउटा जुझारु क्रान्तिकारी योद्धाहरूको मात्रै होइन, यो त केन्द्र थियो, यो संचार केन्द्र मात्रै होइन, यो समग्र केन्द्रको थियो। यसबाट नै नरम दल र गरम दलका काङ्ग्रेसहरू, जो कि योद्धाहरू थिए, जनमुक्ति सेनाका मान्छेहरू थिए, जो यहाँ यसले चाहिँ यहाँबाट कपिलवस्तुसम्म र पश्चिमसम्म पनि यो केन्द्रले सञ्चालन गर्दथ्यो। यो भयङ्कर आश्रम आफैमा बाबु कृष्ण शर्मा भन्ने एकजना हुनुहुन्थ्यो, जो काठमाडौँको हुनुहुन्छ, जसले कि यहाँ चाहिँ मुगा व्यापारीको नामबाट को आवरणमा काम गर्नुहुन्थ्यो र यहाँ धनेश्वर शर्मा भनेर चिनिन्थे। त्यसले सङ्गठनको केन्द्र र मेरुदण्ड थियो।
अब यसको महत्त्व राज्यले किन बुझ्दैन, जबकि राज्य संरचना परिवर्तन यही सेल्टरबाट गर्न चाहनेहरूले यहीँबाट उठेकाले यहीँ भूमिबाट आदर्श बोकेकाहरू सत्तामा पुगे, उनीहरूको नीति विचार कार्यक्रम देशमा लागू भइरहेको छ। तर आफू पढेको पाठशाला, राजनीतिक पाठशाला यो अवस्थामा छ। आँसु आउँदैन नेताहरूलाई?
पहिलो कुरा त कतिपय मानिसहरू र नेताहरू र अगुवाहरू इतिहासलाई बिर्सिन चाहन्छन्। इतिहासले टोक्छ, चितोर्छ, कोपर्छ, रक्तमुच्छेल पार्छ। दोस्रो कुरा, नयाँ पिँढीहरू इतिहाससँग केही पनि उनीहरूलाई सरोकार राख्दैनन्। नेपालका परिवर्तनवादी अगुवाहरू जो कि यहाँबाट प्रशिक्षितहरू भए, अहिले त एउटा इतिहासका पानामा पनि कतिपय ठाउँमाहरू छैन। इतिहास त मुर्दाको कथा पनि होइन, चिहानघारीको यात्रा त होइन, तर भयङ्कर आश्रम जुन थियो मानिसहरूले त्यही नै राखे। र अर्को कुरा, इतिहासका आदर्शमा टेकेर वर्तमानमा शासक गर्ने त प्रवृत्ति हुन्छ, यो संसारकै नेपालकै छ र नेपालगञ्जकै पनि छ। तर इतिहासलाई निरन्तरता र सौन्दर्यता दिन चाहिँ उनीहरू चाहँदैन।
आँसु आउँदैन यो अवस्था देख्दा?
आँसु र हाँसु संवेदनशीलता सकिएपछि मात्रै कोही मान्छे नेता बन्छ। र आजको उपभोक्तावादी समाजमा आदर्श र सिद्धान्तहरू जहाँ सुविधाको राजनीतिमा फेरिएका बेलामा आँसु सकिन्छन्, आँसु सकिन्छ र इतिहास चाहिँ एउटा कागजका पानाहरू र मुर्दाका कथाहरू मात्रै भनेर भनिन्छ। त्यसो हुँदाखेरि त्यो बदलिँदो समाज र उपभोक्तावादी समाजमा त अझ इतिहास त तपाईँको अहिले कक्षामा, विद्यालयका कक्षामा पाइँदैन, विश्वविद्यालयका कक्षामा पाइँदैन भने नेताहरूको स्मृतिबाट त त्यो गायब हुन्छ नै।
तर अहिलेको युवालाई, अहिलेको पिँढीलाई यसको इतिहास बुझाउन, सम्झाउन, देखाउन सकियो भने त केही परिवर्तन
तपाईँले अत्यन्तै गम्भीर कुरा गर्नुभयो।
आउन सक्छ नि।
समाज चाहिँ उपभोक्तावादी समाजमा फेरिरहेको छ र अनि युवाहरू फास्टफुड संस्कृतिमा फेरिरहेका छन् र के चिजले नाफा हुन्छ, यो काम गरेर यो चाहिँ शिक्षा लिएर के हुन्छ भन्ने मनोविज्ञानका साथमा गएका हुँदाखेरि इतिहाससँग कसैलाई पनि पढ्नलाई त्यति रुचि छैन। तपाईँले विश्वविद्यालयका अहिले इतिहासका कोर्सहरू, कक्षाहरू खारेज भइसके। एउटा दुईजना मात्रै मान्छेहरूले डिग्रीका कक्षामा इतिहासको लिइराखेको अवस्थामा इतिहास त फैलाउनुपर्छ। तपाईँहरू जस्तो जागरुक र संवेदनशील अब मिडियाकर्मीहरूले यसलाई फैलाउने हो। हामी जस्ता चेत भएका र अध्येताहरू, चासो र चिन्ता भएकाहरूले यसलाई ग्लोरिफाई, यसको सौन्दर्यकरण गर्नुपर्ने हो। र अहिले त यो इतिहास त गर्वमा तुइएको छ, जुन खण्डहर भएको छ यो पृष्ठभूमिमा भयङ्कर आश्रम, यो एउटा इतिहासको आजको इतिहास कस्तो तरिकाले भएको छ भन्ने नजिर राखिएको छ।
धेरै टाढाको कुरा नगरौँ, 2007 सालतिरको राणाकालीन कुरा पनि नगरौँ, त्यो बेलाको त ल बिर्सिए नै। भर्खरै 2051 सालबाट यत्रो 63सम्म जनयुद्ध भयो, सशस्त्र विद्रोह भयो। त्यो बेला विद्रोह गर्नेहरू पनि यस्तै आश्रय स्थलमा बसे, उहाँहरू पनि सत्तामा हुनुहुन्छ। उहाँहरूलाई यो कुरा थाहा नभएको होला।
इतिहासलाई उपयोग गरेर इतिहासका मञ्चनमा गएर सत्तामा पुग्ने र सत्तामा पुगेपछि इतिहास बिर्सिने र आदर्शलाई रद्दीका टोकरीमा फाल्ने। जब तपाईँले सिद्धान्त आदर्श फाल्नुहुन्छ तर इतिहास चाहिँ तपाईँलाई अझ सताउँछ। इतिहास पढ्नु र बुझ्नु भनेको कुरा त चैनसँग बसेको मानिसहरू ध्वस्त हुन्छन्। त्यसो हुँदाखेरि त्यो चाहे काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, यसै पृष्ठभूमिबाट गएको छ। सत्ताको बैशाखी बन्नलाई इतिहास र सिद्धान्त भन्छन् र सत्तामा पुगिसके त्यो उनीहरूलाई घाँडो हुन्छ।
भनेपछि अब हाम्रो जुन पछिल्लो क्रान्ति थियो, सबैभन्दा ठुलो माओवादी जनयुद्ध विद्रोह थियो, एउटा क्रान्ति पनि थियो। अब ती क्रान्ति स्थलका जुन यस्ता ऐतिहासिक स्थल धरोहर पनि यसरी नै खण्डहर भएर जाने भयो होइन त?
हेर्नुहोस्, क्रान्तिले, विद्रोहले, परिवर्तनले दिएका सन्देशहरूले सामाजिक हलचलहरू आउँछ र त्यसलाई नायकहरू खलनायक बन्दाखेरि र इतिहास बिर्सिँदाखेरि नै समाज परिवर्तनमा आइसकेको हुन्छ। जसरी 7 सालमा सामन्तवाद विरुद्धको एउटा ठुलो आन्दोलन भयो, त्यस पछाडिका दिनमा सामाजिक परिवर्तनहरू जस्ता तरिकाले हुँदै गए, त्यसले समाजलाई चाहिँ एउटा छाप चाहिँ छोडिसकेको हुन्छ। चाहे ती नेताहरू अगुवाहरूले बिर्सिए पनि क्रान्तिले दिने किसिमका जे जे धारणाहरू थिए नि, जे जे असरहरू थिए नि, परिवर्तन समाजमा चाहिँ भइसकेको हुन्छ, एक कदम अगाडि बढिसकेको हुन्छ। जस्तो नदी बग्छ नि, नदीलाई छेक्न चाहे पनि स्वयं अगुवाहरूले छेक्न सक्दैनन्। त्यस्तै तरिकाको इतिहास यसै तरिकाले प्रक्रियामा अगाडि बढेको हुन्छ र मानव सभ्यताको पनि यस्तै यस्तै अवस्था हुन्छ।
जस्तो हजुरले केही भन्न सक्नुहुन्छ, यो जुन भवनभित्र जुन क्रान्तिकारीहरूले योजना बनाउँथे, नीति तय गर्थे, एकअर्काको चिठी आदान प्रदान पढ्थे, भावना बुझ्थे, सन्देश बुझ्थे, र यहाँ के के कोर्थे होला त्यो बेला?
अब तपाईँले यो गम्भीर कुराहरू उठाउनु हो। यो भवन एउटा आफैमा कुनै चिजहरू हुँदैन। भवनलाई बाणी दिने, चेतना दिने र यसको मूल्य निर्धारण गर्ने अगुवा व्यक्तिहरू हुन्छन्। जस्तो कि 2004 सालमा प्रजातान्त्रिक काङ्ग्रेसका बाबु कृष्ण शर्मा यहाँ आए। उनी मुगा व्यापारीको रूपमा आए र उनी धनेश्वर शर्माका नामबाट लगाए। त्यस पछाडि उनले स्कुलमा युवा जागृतहरूमा सबैसँग उनीहरूले चाहिँ जोडिन चाहे। त्यस पछाडि यहाँ चाहिँ नरम दल र गरम दल भन्ने काङ्ग्रेसका बिचमाहरू हुन्थ्यो र किसान सङ्घर्ष हुन्थ्यो। किसान सङ्घर्षमा उनको जुन नेतृत्वमा यहाँ अगाडि बढ्यो किसान आन्दोलन, त्यो आन्दोलनलाई रोक्नकै लागि पनि ब्रह्मशमशेरको एउटा टोली, दौडा टोली यहाँ आयो। त्यसले के गर्यो भने किसानमा पूर्वमा मुलायम बेहराको नेतृत्वमा किसानहरू जागृतहरू भए, जुलुसै आयो र पश्चिममा वैद्यनाथ थारूको नेतृत्वमा आयो। अनि त्यसपछि अत्यन्तै जागरुक नेतृत्वहरू, जस्तो कि यहाँ मङ्गलप्रसाद माविकै एकजना शिक्षक हुनुहुन्थ्यो कुँवर कल्लु सिंह, जो कि पहिलो यहाँको नेतृत्व पनि हो र काङ्ग्रेसको पहिलो केन्द्रीय समितिको सदस्य पनि हो। संयुक्त काङ्ग्रेसको त्यो चाहिँ प्रजातान्त्रिक काङ्ग्रेस र राष्ट्रिय काङ्ग्रेसको जुन एकता सम्मेलन भयो नि, त्यस बेला कुँवर कल्लु सिंह मधेसबाट केन्द्रमा प्रतिनिधित्व गर्ने एकैजना मात्रै हुनुहुन्थ्यो। त्यस्तै तरिकाले अरू अरू व्यक्तित्वहरू जोडिए। गरम दलकै विषयमा भन्नुहुन्छ भने जनक कर्माचार्य र जोगरामजी थारूहरू त यहाँबाट कपिलवस्तुसम्म पनि पुगेका थिए। त्यसो हुँदाखेरि यो एउटा अजायब घर मात्रै थिएन, यहाँ मिटिङ हुन्थ्यो। अब तपाईँलाई एउटै प्रसङ्गलाई सुनौँ। यहाँ सर्वज्ञमान श्रेष्ठ चाहिँ के भने त्यस बेला पोस्टमास्टर हुनुहुन्थ्यो। पोस्टमास्टरले नै समाचार पनि पठाउँथ्यो हेर्नुहोस् गोर्खापत्रमा। त्यसले गर्दाखेरि जो अब उनी त रुपेडियाबाट चाहिँ सामान ल्याएर यहाँ पार्सल गर्ने, सधैँ धनेश्वरका नाममा आएको पार्सलहरू जो थियो नि, एक दिन त त्यो बोरा च्यातिएछ। च्यातिएपछि त उनले हेरे, हेर्दाखेरि चाहिँ त्यो के रहेछ भने चाहिँ त्यो त क्रान्तिको दस्तावेज छ। उनले पुर्याउन गए। एकातर्फ सर्वज्ञमान उनीसँग डराउने, अर्कोतर्फ मलाई त अब यो त अब राणाको कर्मचारी मलाई चाहिँ ऊ हुने भयो भन्ने भएपछि त्यसरी राजनीतिक नजदिकता भयो। अर्को कुरा तपाईँको यो सी क्लासका राणा अथवा काङ्ग्रेसका सबैभन्दा ठुला अगुवा नेतामध्येमा सुवर्ण शमशेरजी थिए। सुवर्ण शमशेरको यहाँ चाहिँ ठुलो वीरता थियो। त्यहाँका पटवारीहरू अब हुरू पनि काङ्ग्रेससँग जोडिए। विद्यार्थी, युवा र अर्को चाहिँ के अरे यी कर्मचारीहरूलाई पनि, परिवर्तनवादीहरूलाई पनि जोड्नमा अत्यन्तै कुशल सङ्गठक जो बाबु कृष्ण शर्मा हुनुहुन्थ्यो। मुक्ति सेनाको गठनमा पनि पहिलो उनकै भूमिका थियो। हेर्नुहोस्, यहाँ चाहिँ उहाँ चाहिँ यही केन्द्र बनाएर यसलाई नेतृत्व गर्नुहुन्थ्यो। अब
उहाँ चाहिँ कहाँबाट यहाँ आउनुभयो, कुन ठाउँमा?
उहाँ काठमाडौँ यो चाहिँ युद्ध सडक नेरी उहाँको चाहिँ घर हो। त्यसपछि उहाँ इन्डिया जानुभयो। उहाँ इन्डियामा गइसकेपछि रेग्मीजीसँग पहिला जोडिनुभयो होइन, दिल्ली रमन रेग्मीसँग जोडिनुभयो। जबकि उहाँको चाहिँ आदर्शवादी ज्यादा चाहिँ कुराहरू जब देखिएपछि अब उहाँ त मुक्ति सेना अथवा यो सत्तालाई पड्काउन के अरे ढाल्नको लागि त सेना नबनाई हुँदैन भन्ने मनोविज्ञानको हुनुहुन्थ्यो। त्यसपछि उहाँ कहाँ जानुभयो भनेदेखि कलकत्ता जानुभयो। कलकत्ता गइसकेपछि त्यहाँ कन्भिन्स गर्नुभयो सुवर्ण शमशेर, महावीर शमशेर, महेन्द्र विक्रम शाह होइन, सूर्यप्रसाद उपाध्यायहरूलाई उहाँले कन्भिन्स गरिसकेपछि ल तिमीहरूले नै यो चाहिँ जिम्मेवारी ल्याऊ नि त भनिसकेपछि मुक्ति सेना चाहिँ के भनेदेखि भारत यो आजाद हिन्द सेनामा रहेका नेताहरू चाहिँ पन्जाबमा यो भारत विभाजनका बेला त्रासदीका बेला भोलिन्टियर काम गर्नलाई पन्जाब थिए। त्यसपछिमा ठाकुर पुरन सिंह, दिलमान सिंह थापा, यिनीहरू त कहाँ पन्जाबमा थिए। अब उनीहरूलाई कन्भिन्स गरेर एकचोटि त दिल्ली रमनलाई भेट्नलाई उहाँ गइसक्नु भएको थियो, के अरे ठाकुर पुरन सिंह। अब यिनीबाट केही काम लाग्दैन भन्ने भइसकेपछि उहाँ फेरि फर्केर पन्जाब जानुभएको थियो। अब उहाँकै आधारमा चाहिँ लिएर आएर जो कलकत्तामा आइसकेपछि प्रजातान्त्रिक काङ्ग्रेसले, संयुक्त काङ्ग्रेसको कुरा होइन, त्यस बेला उसको नेतृत्वमा चाहिँ मुक्ति सेनाहरू बन्यो। त्यस पछाडिको बेला अनि पार्टीको काम त अगाडि लिएर जानु पर्यो, पार्टीको होल टाइमर बनाएर चाहिँ पार्टीले पश्चिम नेपालको नेतृत्व गर्नलाई, सङ्गठन गर्नलाई यहाँ चाहिँ आउनुभयो। त्यस बेला राष्ट्रिय काङ्ग्रेसको यहाँको नेता को थिए भन्नुहुन्छ भने वैद्य योगेश्वर मिश्रा। तर योगेश्वर मिश्रामा पछाडि चाहिँ स्थिति के भयो भन्नुहुन्छ भने उहाँ शिथिल हुनुभयो र त्यसलाई शिथिलता मात्रै नभइकन योगेश्वर मिश्रामा यहाँ राष्ट्रिय स्वयंसेवक सङ्घ भाजपा के अरे इन्डियाको उहाँमा प्रभाव पारिसकेको थियो। अनि अर्को कुरा राणाको के थियो, राणाको मनोविज्ञान चाहिँ यहाँका चतुर मान्छेलाई राजनैतिक नेतृत्व बनाइदिएपछि यो प्रशासनिक भएपछि कोअप्ट गर्न सकिन्छ। अनि एउटा काङ्ग्रेसको नेता सबै चिज भएको योगेश्वर मिश्रालाई चाहिँ चिसापानी गढीको चाहिँ एडिटर बनाएर पठाइदियो। अब के भयो भने त्यस बेला यहाँको चाहिँ राजनीतिक सरगर्मीको पृष्ठभूमि प्रजातान्त्रिक काङ्ग्रेसको हातमा रह्यो। र पछाडिका बेलामा 7 सालमा जो पहिलो जुन संयुक्त राष्ट्रिय काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेसको एकता सम्मेलन भयो, त्यसमा प्रजातान्त्रिक काङ्ग्रेसको हिस्सामा यो क्षेत्र परेर बाबु कृष्ण के अरे सरी कुँवर कल्लु सिंह चाहिँ केन्द्रीय सदस्य बन्न सकेका।
राणाको त्यो प्लान जुन थियो नि, योजना थियो नि, त्यो सफल भयो त? तिनीहरू दुईजना नेताहरूलाई कुनै पद दिँदैमा उनीहरूको
संसारका कुनै पनि आन्दोलन परिवर्तनहरूलाई मान्छेलाई पलायन गराउँदैखेरि कसैले भने दुईजनालाई नभन्नुहोस्, एकजना नै हो, योगेश्वर मिश्रालाई मात्रै हो, अरू कोही त्यस्तो तरिकाले भएका थिएनन्।
एकजना मात्रै हो कहाँ दुईजना?
हजुरको बाल्यकाल पनि नेपालगन्जमै, यही यो जुन ऐतिहासिक खण्डहर छ भवन, यहाँ नजिकै हजुरको जन्म पनि भयो।
यो त्यहाँसैकै घरमा।
अब ठ्याक्कै साँझ जोडिएकै ठाउँमा जन्मिनु भयो। यही ठाउँमा क्रान्तिको पश्चिमको एउटा चाहिँ सञ्चार गृह रहेछ जुन यो अहिले भग्नावशेष अवस्थामा देखिन्छ। यसको ऐतिहासिक महत्त्व, आवश्यकता के थियो त्यति बेला? यो कसरी सञ्चालनमा आयो, कसले सञ्चालनमा ल्यायो, के के उद्देश्यहरू थिए? अहिले यसलाई राज्यले संरक्षण गरेन, यसलाई गरिनु पर्थ्यो संरक्षण या पर्दैन थियो? यहाँलाई के लाग्छ?
यो के छ भने पहिला यहाँ एउटा घर थियो होइन, अनि त्यहाँ चाहिँ नि मान्छेहरू बस्थे, भाडामा किरायामा बस्थे मान्छेहरू होइन। अनि अब म जन्मेको साल 2003 साल 4 सालमा हो, तर 2003 सालमा राष्ट्रिय काङ्ग्रेस गठन भयो होइन। नेपाल राष्ट्रिय काङ्ग्रेस र प्रजातन्त्र काङ्ग्रेस गठन भयो। प्रजातन्त्र काङ्ग्रेसको तर्फबाट नेपालगन्जमा सङ्गठन विस्तार गर्नको लागि भनेर बाबु कृष्ण शर्मालाई चाहिँ नि खटाइयो होइन। अनि बाबु कृष्ण शर्मा नेपालगन्जमा मुगाको व्यापारी धनेश्वर शर्माको नामले, छद्म नामले चाहिँ नि आएर यहाँ यही घरमा चाहिँ बसेका थिए। यो घरमा बसेर उनले चाहिँ नि यहाँबाट चाहिँ नि मुगा व्यापारीको रूपमा चाहिँ सङ्गठन विस्तार गर्न थाले। उनका चाहिँ यहाँ पत्र पत्रिकाहरू पनि आउँथ्यो होइन, हाम्रो सर्वज्ञमानजीले त्यो पत्र पत्रिकाहरू ल्याइदिने हुन्थ्यो हुलाकबाट होइन। अनि यहाँ चाहिँ नि बाबु कृष्ण शर्माले भयङ्कर आश्रम भन्ने नाम राख्नु, लाल रेखा भन्ने उपन्यास पढ्नु भएको थियो कि क्या हो, त्यो लाल रेखामा चाहिँ एउटा यस्तै भयङ्कर आश्रम र क्रान्तिकारीका कथाहरू छन् र त्यही आधारमा हो कि जस्तो मलाई लाग्छ। उहाँले चाहिँ यसको नाम चाहिँ भयङ्कर आश्रम राख्नुभयो र यही भयङ्कर आश्रमबाट चाहिँ नि यहाँ चाहिँ नि गगनगञ्जका युवाहरू, नेपालगञ्जका त्यति बेलाका चाहिँ अलिकता क्रान्तिकारी विचार भएका युवाहरू, हाम्रो गगनगञ्ज टोलमा पूर्णमान आजाद, सर्वज्ञमान श्रेष्ठ, उनको भाइ धर्ममान होइन, अनि यहाँ चिम्मन भन्ने एकजना हुनुहुन्थ्यो मानन्धर है, उहाँहरू, अनि विविकास, त्यसपछि तपाईँको चाहिँ नि यिनीहरू चाहिँ नि, अनि सर्वज्ञमान दाई, उहाँहरू चाहिँ नि यहाँ चाहिँ नि आइराख्नुहुन्थ्यो। यहाँ आएर चाहिँ नि उहाँहरूले चाहिँ नि, अनि शीतल प्रसाद पौड्याल भन्ने हुनुहुन्थ्यो यहीँ गगनगञ्जमा, उहाँ पनि मुगाको व्यापारी हुनुहुन्थ्यो। उहाँ चाहिँ नि एजेन्ट, धनेश्वर चाहिँ एजेन्ट, उहाँ चाहिँ नि मुगा सप्लायरको रूपमा चाहिँ नि उहाँहरूले यहाँ सङ्गठन विस्तार गर्नुभएको नेपालगञ्जमा। त्यसो हुनाले यसको ठुलो, अब म जन्मेको सालमै यो घरमा उहाँ आउनुभएको हो कि को नाममा बाबु कृष्ण शर्मा यो घरमा आएर बस्नुभयो, म जन्मेकै सालमा 2004 सालमा।
या त्यो बेलाको शासकले कसरी थाहा पाएनन् यो सेल्टर?
अब उहाँ चाहिँ नि मुगा व्यापारीको रूपमा आउनुभएको थियो र मुगा व्यापारीको रूपमा एउटा घर भाडामा लिएर बस्नुहुन्थ्यो। बाहिर निस्किँदा मुगा सम्बन्धी कुरा गर्नुहुन्थ्यो, मुगा कहाँ कहाँ पाइन्छ, कसले कसले बेच्छ, के गर्छ, यस्तै यस्तै कुरा गर्नुहुन्थ्यो। तर भित्रभित्र चाहिँ नि उहाँ चाहिँ नि राजनीतिक सङ्गठनहरू गर्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ नि थाहा पाएन, थाहा त पायो नि, 2006 सालमा थाहा पाएँ होइन। थाहा पाएपछि सर्वज्ञमानको जागिर चट भयो होइन, सर्वज्ञमानजी जेल पर्नुभयो। यिनी चाहिँ नि उता यति यताबाट 5 सालमा नै भनौँ न, जब राणा शासनले थाहा पायो, यहाँबाट चाहिँ उहाँले आश्रम लिएर जानुभयो रुपेडियामा, र रुपेडियामा गएर भयङ्कर आश्रमबाट चाहिँ नि दशरथ चन्द आश्रम भयो। उहाँ रुपेडियाबाट नि आफ्नो क्रियाकलाप गर्न थाल्नुभयो। यहाँ चाहिँ नि भेदहरू खुल्न थालेपछि
यो सेल्टरबाट कस कसलाई चिठी पत्रहरू जान्थ्यो होला, कस कसका चिठी पत्रहरू सन्देशहरू आउँथ्यो होला राजनैतिक?
यहाँबाट मैले थाहा पाएको इतिहासमा पढेको अनुसार चाहिँ सुवर्णजीको चाहिँ चिठीहरू आउँथ्यो, महेन्द्र विक्रम शाहको चिठीहरू आउँथ्यो। अनि प्रजातान्त्रिक काङ्ग्रेस र राष्ट्रिय काङ्ग्रेसको विलय भइसकेपछि अनि चाहिँ नि त्यसपछि चाहिँ नि अब मातृका बाबुको चिठीहरू पनि आउँथ्यो जान्थ्यो भन्ने सुनेको।
यहाँ चाहिँ जस्तो मान्छेहरूको जमघट हुँदा चहल पहल त बढ्थ्यो होला,
बढ्थ्यो,
त्यो चहल पहल के का लागि भइरहेको थियो भनेर कसैले बुझ्थे, थाहा पाउँथे कि पाउँदैन?
थाहा पाउँथेन। त्यो बेलामा कस्तो थियो भने नेपालमा यो नेगुबीको गठनै भएको थिएन होइन। अब विभिन्न चाहिँ नि सरकारी कर्मचारीहरूलाई चाहिँ त्यो दिएको थियो होइन जिम्मा। अब त्यो जिम्मा पाउने व्यक्ति हाम्रो सर्वज्ञमान दाइ नै हुनुहुन्थ्यो होइन। अब उहाँ नै यसमा लागेपछि फेरि कसले दिने सूचना?
भनेपछि क्रान्तिकारीहरू त्यो मामलामा सफल थिए।
सफल थिए। पछि जब अति धेरै हुन थाल्यो नि, घरबाहिर टोलतिरबाट पनि आउनु थाले, उताबाट पनि आउनु थाले, अनि चाहिँ नि सोधपुछ हुन थाल्यो प्रशासनले, के हो त्यहाँ यसरी मान्छे जम्मा हुन्छन्, के हो सर्वज्ञमान, के हो भनेपछि उनले यहाँ चाहिँ रिपोर्ट दिए। रिपोर्ट दिएपछि उनले चाहिँ नि बाबुजी शर्माले बुझिहाले, अब खैर छैन भनेर। अनि यहाँबाट डेरा डन्डा लिएर उनी रुपेडियामा गएर दोस्रो चरण आश्रम छोडेर बस्यो।
यहाँबाट रुपैडिया सरेपछि रुपैडिया कति वर्षसम्म रह्यो?
रुपेडियासम्म 7 सालसम्मै रह्यो नि। 7 सालको जेठ क्रान्ति नहुन्जेलसम्म रुपेडियामा जय नेपाल, जय नेपाल।
त्यहाँ कहाँ कहाँबाट नेताहरू आइपुग्थे?
त्यहाँ चाहिँ नि अब हेर्नुहोस्, रुपेडियामा 2003 सालमा कृष्णजी नै नेपालगञ्ज आउनु भएको थियो। रुपेडियासम्म आउनु, भित्र आउनु भएन। त्यसपछि चाहिँ नि अब प्रजातान्त्रिक काङ्ग्रेसका नेताहरू आउँथ्यो र धेरै जसो चाहिँ नि नेपालगञ्जका नेताहरू त्यहाँ जान्थे।
यो जुन नेपालगञ्ज र रुपैडियाको जुन यो भूमिगत यो सम्पर्क कार्यालय थियो, यो काङ्ग्रेसका लागि मात्रै थियो कि त्यसमा कम्युनिस्टहरू पनि?
अरू कम्युनिस्टहरूको गठनै भएको थिएन त्यो बेलामा। 6 सालमा कम्युनिस्टहरूको गठन भयो होइन, त्यो त नेपालगञ्जभित्रै भयो। रूपसिंहको उसमा चाहिँ नि झन् भयो, त्यसमा बीबी काजीहरू यिनीहरूसँग, त्योभन्दा पहिले त काङ्ग्रेसको मात्रै थियो।
अनि उहाँहरूलाई बस्ने खाने व्यवस्था कसले मिलाइदिन्थ्यो?
उहाँ भत्ता पाउनुहुन्थ्यो के अरे उसित के अरे हाम्रो सुवर्ण शमशेरजीबाट होइन, बाबुकृष्ण शर्माले। र बाँकी चाहिँ यहाँबाट चन्दाको रूपमा चामल धामल यताउति लिएर जाने, त्यहाँ दिने गरिन्थ्यो, त्यहीँ बसेर खाने।
अनि पुरुषहरू मात्रै सहभागी थिए कि यो सेल्टरमा सम्पर्कमा महिलाहरू क्रान्ति
महिलाहरू विशेष गरेर तपाईँको कर्मचारी परिवारका चाहिँ महिलाहरू र गोपाल बहादुर श्रेष्ठका परिवारका महिलाहरू पनि थिए। त्यसमा दुई तिनवटा महिलाहरू त त्यहीँ बस्थे। एकजना महिला मैले नाम बिर्सेँ, रुक्मिणी देवी हो कि जस्तो लाग्छ मलाई, उहाँको त उहीँ मृत्यु भयो।
सीमा वारपार गर्दा हाम्रो यता बोर्डरमा भारतीय पक्षको निगरानी हुन्थ्यो कि हुँदैन
हुन्थेन त, भारतीय पक्ष थिएन,
कि? तर भारतीय पक्षले थाहा त पाउँथ्यो होला।
थाहा पाउँथ्यो होला, तर त्यस्तो सम्बन्ध थिएन त्यहाँ, एक आपसमा भन्ने थिएन, त्यस हुनाले त्यति
तर अब यसको जुन नारायणी पश्चिम महाकाली पूर्वको यो नेपालगञ्ज जुन क्रान्तिको यो सेल्टरमा हजुर उभिरहनु भएको छ, हजुरलाई के लाग्छ अब यसको संरक्षण गरिनु पर्थ्यो?
होइन। यसको ऐतिहासिक दृष्टिकोणबाट त सरकारले अब जस्तो काङ्ग्रेसकै सरकार थियो, काङ्ग्रेसकै निम्ति चाहिँ यो भवनले काम गर्यो, उसले यो भवन किनेर यसमा एउटा स्मारक बनाइदिएको भए अझ राम्रो हुन्थ्यो, तर त्यो हुन सकेन। अब कुनै अहिले व्यक्तिको नाममा दर्ता होला, उसले अब कबाडीवालालाई भाडामा दिएछ, यस्तो अवस्थामा छ। यो बिचमा धनेश्वरजी गइसकेपछि यो यसमा चाहिँ फेरि बिडी फ्याक्ट्री खोल्यो, शिव बिडी फ्याक्ट्री भनेर नेपालको पहिलो बिडी फ्याक्ट्री। अब चाहिँ नि त्यो यहाँ चाहिँ नि बिडी बनाउँथे, इन्डियातिरबाट चाहिँ नि कारिगरहरू आएर बिडी सिडी बनाउँथे, उनी बिडी फ्याक्ट्रीमै बस्थे। त्यो चाहिँ नि मैले चाहिँ नि 15-16 सालसम्म, 15-16 किन झन्डै 24-25 सालसम्म नै मैले देखाएँ।
त्यो बेला यहाँको जनघनत्व कतिको थियो होला? यस
बहुतै कम, बहुतै कम थियो, बहुतै कम थियो। बजारै सानो थियो। तपाईँको यो त्यो उ छ नि सल्यानी बगिया, सल्यानी बगियाबाट यसो हेऱ्यो भने तिनवटा घरहरू देखिन्थ्यो, ठुल्ठुला घर, राजभवन, मेघराज शमशेरको घर र चाहिँ कप्तान फतेजङ शाहको तिनवटा दरबारहरू देखिन्थ्यो। बाँकी सब खेतै खेत थियो। अनि यतापट्टि साइडमा एउटा सानो गाउँ थियो फुलटेक्रा भन्ने, सानो गाउँ थियो फुलटेक्रा, त्यो गाउँ देखिन्थ्यो। अनि यतापट्टि अलि दक्षिणपट्टि चाहिँ नि एउटा रामनगर भन्ने गाउँ थियो, त्यो देखिन्थ्यो। मेरो घरभन्दा 3-4 घर अगाडि गएपछि त्यहाँबाट सबै पुरै मैदानै मैदान थियो, खेतै खेत थियो, बगैँचा, तलाउ, यही सब थियो।
त्यो त्यति खाल त्यस्तो कष्ट, त्यति दुःख, त्यति त्याग गरेर राजनीतिक सङ्गठनहरू यहाँ पुगिसक्यो, सङ्गठनको उचाइ यहाँ पुग्यो, यति ठुलो विस्तार भयो, सरकारमा पुगे, सत्तामा पुगे, राज्य सञ्चालन गरे। तर अब सञ्चालकहरूले यो पहिलाको आफ्नो जग, आफ्नो पार्टी ठडिएको, कसरी ठडिएको थियो, कस कसले योगदान दिए, कस कसले त्याग गरे, यी ती आदर्शवादी नेतालाई किन बिर्सिँदै गए?
अब हेर्नु न, म जब नेपाली काङ्ग्रेसको सभापति भएँ, सभापति भएपछि बल्ल मैले चाहिँ नि नेपाली काङ्ग्रेसमा भने र बल्ल मानिसले थाहा पाए नेपाली काङ्ग्रेसको पहिलो सभापति चाहिँ नि कुँवर कल्लु सिंह थियो, होइन? कुँवर कल्लु सिंह केन्द्रीय शैली समितिमा बाँके जिल्लाबाट गए, बाँके जिल्लाको नेता। त्यस बेलामा चाहिँ उनलाई टिबीको रोग लाग्यो, त्यो बेला टिबीको कुनै औषधि उपचारको कुनै प्रबन्ध थिएन। त्यहाँ चाहिँ उनी चाहिँ बजारमै चाहिँ ढलेर चाहिँ रगत छादेर मरे बिचरा। उनलाई उनको नाम सम्झनासम्म छैन। नेपाली काङ्ग्रेसका कार्यकर्तालाई सोध्नुहोस् त कुँवर कल्लु सिंह को हो भनेर भन्न सक्दैन। यो त मलाई त अलिकता नेपालगञ्जमाथि अलिकता अभिरुचि भएर नेपालगञ्जको पुरानो इतिहासहरू खोतल्ने अनि त्यसको लागि अध्ययन गर्ने यस्तै यस्तै क्रममा मैले थाहा पाएको हुँ, होइन? होइन भने त यहाँ त्यति वास्तै राख्ने चलन देखिएन क्या नेपालगञ्जमा।
नेपालगञ्जमा कि यो नेपालभरि नै यस्तै चलन भयो?
होइन, अरू ठाउँमा त थियो, जस्तो कोइराला निवास, हुन त कोइराला निवास, कोइराला बिपी कोइरालाको त्यत्रो भवन कोइराला निवासको चाहिँ नेपालको इतिहासमा भयङ्कर चाहिँ नि स्थान छ। नेपालमा चाहिँ नि विष्णुप्रसाद कोइराला चाहिँ नि रेनेसा युग भन्छ विराटनगरको लागि, होइन? त्यो युगको चाहिँ नि मानिस थियो। तर उहाँको त्यहाँ चाहिँ बिपी कोइरालाको एउटा सङ्ग्रहालय बनाउँदा उहाँको छोराछोरीले मानेनन्, भागबट्टा गराएर बेचिदियो। अब यो चाहिँ नि ठुलो चाहिँ नि कमजोरी छ।
यो हजुरलाई के
अनि राष्ट्रले पनि किनेर, गिरिजाबाबु प्रधानमन्त्री हुँदा पनि उहाँले किनिदिएर ठिक छ छोराहरू मानेनन् भनेर सरकारबाट किनिदिएर त्यही सङ्ग्रहालय बनाइदिए पनि हुन्थ्यो, बनाएनन्। त्यस्तै त्यस्तै धेरै ठाउँमा थियो होला।
हजुरलाई सम्झना छ यो सेल्टरबाट बनाएका योजना कुनै योजना कार्यान्वयनमा आएको?
अब यो सेल्टरबाट चाहिँ नि एउटा कमिटी बन्यो होइन, नेपालगञ्ज कमिटी बन्यो। त्यस कमिटीमा चाहिँ नि बाट चाहिँ नि युवाहरू चाहिँ खटाइए, साथ साथको जनक्रान्तिमा चाहिँ नि खटाइए। कोही पूर्व उता डोटी डडेलधुरातिर चाहिँ नि गए तिनीहरू। त्योसम्म चाहिँ मलाई अलिकति सम्झ, तर यही कमिटीले बनायो कि रुपेटियाले बनाएर पठायो त्यो चाहिँ थाहा भएन।
जे होस् धागो चाहिँ यो हाँगो चाहिँ एउटै हो।
एउटै हो, यही यहाँकोबाट चाहिँ नि भएको हो। यसैले तपाईँको सुदूरपश्चिम पुरै कब्जा गरेका छन् नि नेपालगञ्जका क्रान्तिकारीहरूले। यहीँ तपाईँको अहिले म देखाउँछु चिमनको घर छ, उनी पनि यहाँका क्रान्तिकारी हुन्। उनलाई यहीँ गोली लागेको थियो, बलाकी हात्तीबाट आएर गरेको हो। अब दुई किसिमको भनाइ छ, एउटा के छ भने एउटा सङ्घर्ष भयो यहाँ कि नेपालगञ्जले चाहिँ नि यो क्रान्तिमा चाहिँ नि सफल गर्यो कि दाङले आएर यहाँ सफल गर्यो भन्ने चाहिँ नि एउटा सङ्घर्ष थियो। त्यो सङ्घर्षमा विवाद हुँदा पनि दाङबाट आएको टोलीले चाहिँ नि गोली हानेर चिमन घाइते भयो भन्ने एउटा त्यो छ। एउटा चाहिँ बडाकी यताबाट जाँदाखेरि उसले चाहिँ नि उसलाई देखेर अनि उसले गोली हान्यो भन्ने छ। कुन सत्य हो त्यो चाहिँ थाहा छैन, तर चिमनलाई चाहिँ नि यही टोलमा गोली लागेको, यही टोलमा उहाँ बस्नुहुन्छ।
तर त्यति बेला जुन क्रान्तिको बागडोर समातेर जुन अगाडि बढिरहेका थिए एउटा पक्ष, राजनीतिक पक्ष, त्यो बेला यहाँका रैथानेहरूको भूमिका कस्तो थियो?
अब रैथानेहरूको भूमिका भन्ने हो भनेदेखि अब गाउँतिरको त राम्रै थियो, हेर्नुहोस् गाउँतिरका चाहिँ मानिसहरूले सहयोग गरेको चाहिँ देखिएको छ। सहरमा चाहिँ नि यो मधेसी समुदायबाट चाहिँ नि कुँवर कल्लु सिंह बाहेक अरू चाहिँ नि अगाडि आएको देखिएन।
यो धेरै पछिसम्म पनि पञ्चायतकालमा नि यसलाई पहेँलो माटो भन्छन् है।
होला।
बहुदल र निर्दलको चुनाव हुँदा त मैले पनि पहेँलो माटो विरुद्ध हालेको थिएँ भोट, त्यसो भन्छन्। किन यहाँ चाहिँ
हेर्नु न, त्यो जनमत सङ्ग्रहमा हामीले बिपीलाई बोलायौँ होइन, बिपीलाई बोलायौँ, बिपी आउनुभयो, एयरपोर्टबाट उहाँको स्वागत गर्दै ल्यायौँ। ल्याएर चाहिँ नि उहाँ चाहिँ नि उहाँको आवासको ठन्काएपछि बसेर हामी चाहिँ नि चिया सिया खाने बेलामा बिपीले भने, हेर मैले चाहिँ नि बुझिसकेँ यहाँ चाहिँ नि तिमीहरूले बहुदलले जित्दैन होइन, तर बढीभन्दा बढी मत ल्याउने प्रयत्न चाहिँ गर भनेर बिपीले भनेको म अझै पनि सम्झन्छु। उहाँले त्यो एयरपोर्टबाट आफ्नो आवासमा आउन्जेलसम्म त्यति आकलन गरिसक्नु
अहिले पनि यहाँ राजनीतिक स्थिरता छैन नि यहाँको जनमतमा
छैन। राजनीतिक चेतनाको नै अभाव छ के यहाँ।
अझै पनि।
राजनीतिक मात्रै होइन, सामाजिक चेतनाको पनि नागरिक चेतनाको पनि अभाव छ नेपालमा। हेर्नु न घरहरू हेर्नुहोस् त, यो सबै मैदान थियो, यो सब बढी बढीकन घर बनिसके होइन। जग्गा च्यापेर भए नि, सडक च्यापेर भए नि घर बनाऊ भन्ने छ। मेरै टोलमा जाने ठाउँमा हेर्नु त 4 फिटको बाटो छ, सब च्यापेर बनाएको छन्। भोलि त्यहाँ ट्रक जान सक्दैन, त्योतिर ध्यानै छैन। अब यो नागरिक चेतना, सामाजिक चेतना र राजनीतिक चेतना, तिनटै चेतनाले कमजोर ठाउँ हो। शून्य त नभनौँ, कमजोर। त्यत्रो क्रान्ति गर्यो, पश्चिमसम्म क्रान्ति गर्यो, यसलाई कसरी भन्ने होइन।
क्रान्तिको भूमि जहाँ क्रान्तिको मूल फुटाउने यो जुन जहाँबाट जरा फैलियो त्यहीँको भूमि कमजोर भयो।
यहीँबाट फैल्यो। अहिले म